तपाईँको आफ्नो मान्छेलाई दुःख परिराखेको छ, उनीहरू एकदमै कठिन परिस्थितिमा जुधिराखेको छ भने तपाईँले गएर तिमीलाई के भयो भनेर मात्रै सोधिदिनु भयो भने पनि त्यो लाखौँ पैसा दिए बराबर हुन्छ। त्यो सान्त्वना भन्ने कुरा सामान्य कुरा होइन। हेर्नुहोस्, दुःख परेको छ भनेर वास्तै नगर्ने होइन, उनीहरूको कुरा सुन्ने, उनीहरूको कथा सुन्ने, उनीहरूको व्यथा सुन्ने, उनीहरू कुन कुन परिस्थितिसँग जुधिरहेको छ, तपाईँले कस्तो सल्लाह दिन सक्नुहुन्छ, तपाईँले कुन किसिमको सहयोग गर्न सक्नुहुन्छ, त्यो कुरालाई ध्यान दिएर अगाडि बढ्ने हो है। जीवनको यो चक्रमा समय त परिवर्तन भइरहेको छ र परिवर्तन भएसँगै आज अरूलाई परेको दुःख भोलि हामीलाई पनि पर्न सक्छ। त्यसकारणले समाजमा बसिसके पछाडि एकले अर्कोलाई सहयोग गरेर, एकले अर्कोलाई माया गरेर, एकले अर्कोलाई विश्वास गरेर, एकले अर्कोलाई भरोसा गरेर अगाडि बढ्नुहोस्।